तपाईँ भ्युवर्सहरूले अन्त खानाहरू खानुभयो र उसको च्यानललाई चाहिँ लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु पऱ्यो तपाईँहरूले चाहिँ। अब उसले धेरै राम्रो राम्रो त्यो नोटिफिकेसनको बटन, तिम्रो युट्युब छ, त्यो नोटिफिकेसनको त्यो बेल रिङ पनि बजाइदिनुहोस् तपाईँहरूले। अन्त सेयर, सब्सक्राइब र लाइक त भइहाल्यो, कमेन्ट्स पनि गरिदिनुहोस्।
तिमीले एउटा ब्लग बनाइदियो भनेर त खै कस्तो लागिरहेछ अफिस छोड्दा?
अफिस छोड्दा 8 वर्ष भयो, 8 वर्ष पछि छोड्दाखेरि पनि कस्तो हुँदैछ फिल, तर ठिकै छ, अगाडि जानुपर्छ, ग्रोथ हुनु, फेरि पछि आउनुपर्छ, चान्स पाइने।
Last date.
Okay,
ल हामी त भेटिहाल्छौँ होइन?
दाले पनि भनिदिनु ल। ल
बाई गरिदेऊ यार कम्पनीलाई एकचोटि यार।
जिएमसी बाई।
जिएमसीलाई।
छोड् छोड्दै भ्लग दामी छ हौ
ब्याग पुमाको
पुमाको बाइक ब्याक प्याक टाइपको रहेछ। अनि
मलाई टी सर्ट होला भनेर, टी सर्ट पनि रहेछ त भन्दै थिएँ नि। Basic T shirt
thank you guys.
not for me. पुरै भावुक हो, पुरै भावुक भएको हो, इमोसनल हो, इमोसनल।
होइन, इमोसनल खुसी हो, पैसा आउँदैछ नि त। उता जाउँ होइन चिया खानु।
ल अनि आजको लास्ट डे अफिस ड्युटी कस्तो लागिरहेको छ आज अफिस?
दामी लागिरहेछ नि हौ, सुन्दैछ?
सुनिरहेछ भन न।
ए दामी छ नि हौ, यसको दिनको कहिलेदेखि इन्तजार गरेको, आज त पुरा भयो। अब अर्को कम्पनीमा अर्को लाइफ स्टार्ट हुन्छ, हिँड्दै गर न।
अर्को कस्तो?
अब तिमी हिँड्दै आउने एक्लै, हिँड्ने साथी गयो।
अब म त एक्लै हुने भयो, म त एक्लै त हुने भयो त नि अब यार।
ठिकै छ त अन्त, भिडियो राम्रो चल्दैछ,
अहिलेसम्म त साथी पाएर
ठिकै छ। अब म त्यही भन्छु, तिमीहरू पनि अलिकति अगाडि बढ्नु होइन, अर्को कम्पनीमा गएर अब होइन धेरै कुरा सिक्नु पाउनु, राम्रो स्यालेरी लिनु, त्यही भन्छु म। अब मास्क पनि उत्रै भन्छ अब।
मास्क त भोलिदेखि उत्रिने भनिरहेछ।
तिमी नलगिन आउँछ भोलि?
लगाएर आउँछु क्या, नलगाउने पब्लिक एरियामा त लगाउनु भनेको छ भोलि।
त्यही हो, 8 वर्ष 4 महिना 3 महिना बाद फाइनली आज छोडेको ड्युटी, छोडेको के अब रिजाइन दिएको भनौँ।
इमोसनल कतिको भयो?
इमोसनल केही पनि छैन, केही छैन।
त्यस्तो केही छैन। त्यत्रो 8-8 वर्ष काम गरेको ठाउँ केही एट्याचमेन्ट केही छैन
एट्याचमेन्ट भन्नुको मतलब चाहिँ अब स्टोर लेभलमा थियो म पहिला होइन, त्यहाँ भए चाहिँ अब अलिकति इमोसनल हुन्थ्यो होला। अफिसमा त गरेको धेरै भएको छैन नि, 2 वर्ष, 2 वर्ष मात्रै।
कति मात्रै? 2 वर्ष त म आउँदाखेरि त्यो म थियो यहीँ थियो त नि, भनेर सँगसँगै आएको होइन।
म रोहितहरू सँगसँगै आएको अलमोस्ट सँगै।
भने त्यो 1-2 महिना मात्रै डिफ्रेन्ट रहेछ हामीमा, त्यो नयाँ नयाँ रहेछ म आउँदाखेरि।
एक दुई तिमी आउँदाखेरि म नयाँ नयाँ थिएँ नि, भर्खर त लागेको थियो।
औ
सो त्यही हो, स्टोर लेभलमा चाहिँ अब मैले धेरै टाइम बिताएँ। जब म स्टोर लेभलबाट अफिस आएँ त्यति बेला त हल्का इमोसनल थियो, अहिले त कहाँ इमोसनल हुन्छ। Emotional in the sense म घर गएको भए चाहिँ अलिकति इमोसनल हुन्थ्यो, म यहीँ छु नि दुबईमा होइन, जब मात्रै चेन्ज हो,
Part of life,
part of life हो,
यो भनेको पार्ट अफ लाइफ हो होइन, here and there.
Here and there सबै गर्नुपर्छ, रोटेसन भइबस्छ नि सबै चिजको। सो एक जग्गामा अड्किनु हुँदैन, रोटेट भइबस्नुपर्छ।
हो,
That's the real life क्या हो,
रियल लाइफ हिरो हो।
रियल लाइफ। हिरो त नभनौँ, हिरो त नभनिहालौँ। अन्त दिप, तिमीलाई भन्नु के छ, मसँग काम गरेर तिमीलाई के फिल भयो, कस्तो के त्यो पनि भनिदिउँ न अलिअलि।
तिमीसँग काम गरेर सुरु सुरुमा तिमी आउँदाखेरि त तिमी हामीसँग बोल्दै बोल्दैन थियो होइन, म आउँदाखेरि नयाँमा तिमी रोहितहरू त बोल्दैन बोल्दैन थियो।
अँ रोहित पनि बोल्दैन?
मसँग बोल्ने भनेको शेखर अनि अलिअलि अलिअलि बोल्थ्यो, तिमी त अब त्यतिकै भइहाल्यो। पछि पछि अलिअलि बोल्न थाल्यो रोहित। त्यसपछि रोहित तिमीहरूसँग धेरै नै भयो।
रोहित,
पछि लास्टमा रोहितले पनि छोडेर गइदिइहाल्यो, अब तिमी पनि गइहाल्यौ।
प्रकाश,
प्रकाश त त्यति धेरै बोल्दैन उसँग त खासै, त्यो हाई हाई मात्रै भयो प्रकाशसँग त।
प्रकाशसँग
धेरै घुलमिल भएको तिमी र रोहित हो, रोहित तिमी दुईजना छोडेको। त्यस्तो पनि हुन्छ यार मान्छेहरू। 2 वर्ष
लाइफ गोज अन क्या, एकै जग्गामा रहँदैन।
2 वर्ष जिएमसीमा 2 वर्ष काम गरेको, कन्टेन्टमा छोडेर आएर 2 वर्ष तिमीहरूसँग काम गरेँ,
मजा है।
मजै छ। अब
सत्तु पनि जानेवाला छ अब। सत्तु तिमीले हेर्दैछौ न, तिमी कहाँ गएको थियौ आज भन? सबलाई थाहा छ तिमी कहाँ गएको थियौ।
हामीलाई थाहा सबैलाई थाहा छ हामीलाई होइन, कहाँ गएको थियो भनेर।
तिमी अनलाइन घरबाट काम गरेको भए हामी केही पनि बुझ्दैन, तिमी अफलाइन टोटली, त्यसको मतलब
म त हामीलाई दागमे कुछ काला है,
दालमा कुछ काला। साथी पनि अब धेरै दिन छैन, ठिकै छ।
बट ठिक छ, राम्रो हो।
सत्तुलाई चाहिँ स्पेसली भिडियो देखाउनु पर्छ है। तिमी कहाँ गएको थियौ आज?
आज मतलब 28 फेब्रुअरी मन्डे,
28 फेब्रुअरी
हामी त अफिस आयो, ड्युटी काम गऱ्यो। जिएमसी जोइन गर्दाखेरि त म अनि अब ठ्याक्क म मार्चमा जोइन गर्ने,
मार्चमा,
मार्चमा जोइन गरेँ होइन, मार्च 5 तारिक जोइन गरेको म। मार्चको एक हप्ता जति अफिस आएँ, त्यसपछि
मार्च 2019 20।
20
ए तिमी आउँदा त म त एक वर्ष भइसक्यो, म 2019 को अप्रिलमा जोइन गरेको।
अनि त्यही त भन्दैछु।
एक दो अलमोस्ट ज्यादा भएछ है, 3 वर्ष जस्तो हुन आँटेको रहेछ।
अनि 2 वर्ष त मेरै हो, त्यही भएर त भन्दैछु सँगै आएको भनेर।
म रोहितले सँगै जोइन गरेको नि त 2019 अप्रिलमा, 17 अप्रिलमा मैले।
अन्त
सो अलमोस्ट 3 वर्ष भएको थियो हामी सँगै काम गरेको। र अब यस्तै छ, के गर्नु जिन्दगी,
2 वर्ष तर म त अनि अलमोस्ट 6 महिना त वर्क फ्रम होम भयो।
त्यही भएर हामीले नचिनेको एकअर्कालाई।
6 महिना त घरै बस्यो नि त, केही अब त्यति बेला भर्खर काम पनि सिकेको थिएन, सिस्टम पनि जानेको थिएन। मिस्टर हिरो सरले सिकाउँथ्यो अलिअलि, अब बिचरा अब के सिकाउनु है, अब म त नयाँ नयाँ
हिरोसाले सिकाएको तिमीलाई?
हिरो छ, मेरो गुरु हिरो छ नि त।
डेन्डीले सिकाएन? डेन्डीले?
सिकाएँ, डेलीले कामहरू दिन्थ्यो कसरी गर्ने भनेर गर्ने। तर त्यो पार्ट अफ लाइफ हिरो छ पनि मेरो लागि हिरै हो, त्यो सिकायो
हिरोसा,
मिस्टर हिरो sir, thank you
हिरोसा तपाईँले हेर्दै हुनुहुन्छ भने सुन्नुहोस्, तपाईँको पनि कमेन्ट्स धेरै पोजिटिभ कमेन्ट्सहरू छ र तपाईँ खुसी हुनुहुन्छ।
by the mister.
मचाङ मचाङ, not only ladies, you should be focus on your career also. अनि अरू के भन्नु छ साथी? घर कहिले जाँदैछौ?
घर अब गइन्छ होला, नेपाल फर्किन्छ अब आफ्टर 1-2 मन्थ।
नेपाल कहिले फर्किँदैछौ? भेकेसन अप्रुभ भयो?
एप्लाई नै गरेको छैन, मेरै भिजा
गर न अन्त, टिकटहरू हेर्दै गर।
रिन्यू प्रोसेस छ, भिजा रिन्यू भइसकेपछि गर्ने हो।
भिजा रिन्यूको लागि तिमीले भोलि नै इमेल गर्नुपर्छ बिस्मालाई, अन्त तिनीहरूले गर्छ।
भिजा स्ट्याम्पिङको लागि गर्ने हो, भिजा स्ट्याम्पिङ भएपछि प्रोसेस गर्नु पर्छ। यस्तै छ चलिरहेको छ दुबईको लाइफ।
दुबईको लाइफ।
तर त्यो तिमीहरूसँग अब काम गरेँ, 2 वर्ष काम गर्दाखेरि रमाइलो भयो त्यो। अब
अब हेर्दैछु के कस्तो हुन्छ अर्को कम्पनीमा। ल भोलिको दिन फेरि त्यही कम्पनीमा राम्रो स्यालेरीमा आउनु पाउने हो कि।
पनि राम्रो हो,
अनि तपाईँ भ्युवर्सहरूको के चल्दैछ हौ? तपाईँ भ्युवर्सहरूले अन्त खानाहरू खानुभयो? र उसको च्यानललाई चाहिँ लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु पऱ्यो तपाईँहरूले चाहिँ। अब उसले धेरै राम्रो राम्रो त्यो नोटिफिकेसनको बटन, तिम्रो युट्युब छ? युट्युब छ? त्यो नोटिफिकेसनको त्यो बेल रिङ पनि बजाइदिनुहोस् तपाईँहरूले। अन्त सेयर, सब्सक्राइब र लाइक त भइहाल्यो, कमेन्ट्स पनि गरिदिनुहोस्। केही हामीले बोल्दाखेरि केही गल्तीहरू भयो भने हामीलाई क्षमा पनि चाहिन्छ। धन्यवाद। अन्त दिप अरू के छ?
अरू चलिरहेछ यस्तै छ जिन्दगी होइन, गइरहेछ। के हुनु परदेशीको जिन्दगी, ड्युटी आयो गयो, खायो सुत्यो, बिहान उठ्यो जगिङ गयो अनि आयो ड्युटी 8 बजे।
खायो सुत्यो? जगिङ गयो आज? हिजो मन्दिर गयो?
डेली जान्छु म। अब भोलि शिवरात्रि, ओ ह्याप्पी शिवरात्रि।
भोलि शिवरात्रि हो? ह्याप्पी शिवरात्रि। भोलि शिवरात्रि हो।
अनि
ओहो, पूजा गर्नुपर्ने रहेछ।
गाँजा खाने
उता त गाँजा हेभी खान्छ केटाले,
गाँजा चाहिँ नखाउ चल्तीहरू राम्रो होइन गाँजा खाने चाहिँ होइन।
एक दिन त चल्छ।
शिव मान्दै मान्दैन भनेर।
यता जाउँ न अलिकति तल। हाम्रो ड्युटी चाहिँ यही बाटोबाट आउँछ, हामी चाहिँ हिँडेर आउँछ जहिले पनि। जाँदा फेरि माथि मेट्रोबाट जान्छ, आउँदा फेरि चाहिँ हामी हिँडेर आउँछ। एटलिस्ट हामीले कुछ सेभ गर्दैछ 50%। ट्रान्सपोर्टेसन बजेटबाट हाम्रो 50% सेभ हुन्छ, किनकि हामी हिँडेर आउँछ र एक प्रकारको एक्सर्साइज पनि हो हामीलाई। जाँदाखेरि त अलिकति हतारमा हुन्छ, बिहान उठाइ पनि ढिलो हुन्छ, त्यही भएर चाहिँ हामी अब मेट्रोमा जान्छ। हिँडेर जाँदा पनि केही फरक त पर्दैन, तर पनि हामी मेट्रोमा गएको प्रिफर गर्छौँ, किनकि चाटाक चिटिक हुन्छ नि अलिकति पुग्दाखेरि है। अहिले त जेसुकै कसो गरेर नआउनु त हो।
Cost cutting plus health,
health
के अरे फिटनेस, हेल्थ फिटनेसको लागि।
फिटनेस नेपालमा नि पुरा हेर्छ।
हेर्छ
सब कुछ नजर आ रहा है,
बिहान 9 बजे आयो, बेलुका 6 बजे फर्क्यो, 5 दिन ड्युटी गऱ्यो, 2 दिन छुट्टी गऱ्यो, रमाइलो छ।
दिन है ये रात नहीं। 2 दिन छुट्टी छ, रमाइलो छ भनौँ।
गइरहेको छ हामी। यो हाम्रो मेट्रोको बाटो चाहिँ अब हामी सधैँ
जाँदाखेरि चाहिँ हामी यताबाट जान्छ, यहीबाट
मेट्रोबाट होइन,
मेट्रोबाट, यही लाइनबाट हो,
कुन
यो माथिको लाइनबाट ओह्रालो जान्छ हामी। ओह्रालो इन the sense सिधा त्यो साइडमा, तर
ब्याक साइड, हाम्रो ब्याक साइड
हाम्रो ब्याक साइड।
कहाँ हुन्छ कि अब। ल अहिले हामी कहाँ आइपुग्यो?
अहिले हामी यहाँ माथि देखाउँ त, जम्बो इलेक्ट्रोनिकको हेड अफिस हो। जम्बोको साइड त तपाईँले सुनेको होला, हायरिङ पुरा हुन्छ नेपाल दार्जिलिङतिर, र जम्बोको हेड अफिस चाहिँ यही हो। नजिक छ हाम्रो रुमहरूदेखि चाहिँ, र हाम्रो अफिसदेखि नै नजिक छ।
मेट्रो आयो त,
यहाँ माथि मेट्रो
यो जाने हाम्रो जाने मेट्रो चाहिँ
भइहाल्यो। कमेन्ट्स पनि गरिदिनुहोस्, केही हामीले बोल्दाखेरि केही गल्तीहरू भयो भने हामीलाई क्षमा पनि चाहिन्छ। धन्यवाद। अन्त दिप अरू के छ?
चलिरहेछ, यस्तै छ जिन्दगी होइन, भइरहेछ। के हुनु परदेशीको जिन्दगी, ड्युटी आयो गयो, खायो सुत्यो, बिहान उठ्यो जगिङ गयो, अनि आयो ड्युटी 8 बजे।
खायो सुत्यो, जगिङ गयो आज? हिजो मन्दिर गयो?
डेली जान्छु म। अब भोलि शिवरात्रि, ओ ह्याप्पी शिवरात्रि।
भोलि शिवरात्रि हो, ह्याप्पी शिवरात्रि। भोलि शिवरात्रि हो।
अनि
ओहो, पूजा गर्नुपर्ने रहेछ।
गाँजा खाने
उता त गाँजा हेभी खान्छ केटाले,
गाँजा चाहिँ नखाउ चल्तीहरू राम्रो होइन गाँजा खाने चाहिँ होइन।
एक दिन त चल्छ।
शिव मान्दै मान्दैन भनेर।
यता जाउँ न अलिकति तल। हाम्रो ड्युटी चाहिँ यही बाटोबाट आउँछ, हामी चाहिँ हिँडेर आउँछ जहिले पनि। जाँदाखेरि माथि मेट्रोबाट जान्छ, आउँदा फेरि चाहिँ हामी हिँडेर आउँछ। एटलिस्ट हामीले कुछ सेभ गर्दैछ 50%। ट्रान्सपोर्टेसन बजेटबाट हाम्रो 50% सेभ हुन्छ, किनकि हामी हिँडेर आउँछ र एक प्रकारको एक्सर्साइज पनि हो हामीलाई। जाँदाखेरि त अलिकति हतारमा हुन्छ, बिहान उठाइ पनि ढिलो हुन्छ, त्यही भएर चाहिँ हामी अब मेट्रोमा जान्छ। हिँडेर जाँदा पनि केही फरक त पर्दैन, तर पनि हामी मेट्रोमा गएको प्रिफर गर्छौँ, किनकि चाटाक चिटिक हुन्छ नि अलिकति पुग्दाखेरि है। अहिले त जेसुकै कसो गरेर नआउनु त हो।
Cost cutting plus health,
health
के अरे फिटनेस, हेल्थ फिटनेसको लागि।
फिटनेस नेपालमा नि पुरा हेर्छ।
हेर्छ
सब कुछ नजर आ रहा है,
बिहान 9 बजे आयो, बेलुका 6 बजे फर्क्यो, 5 दिन ड्युटी गऱ्यो, 2 दिन छुट्टी गऱ्यो, रमाइलो छ।
दिन है ये रात नहीं। 2 दिन छुट्टी छ, रमाइलो छ भनौँ।
गइरहेको छ हामी। यो हाम्रो मेट्रोको बाटो चाहिँ अब हामी सधैँ
जाँदाखेरि चाहिँ हामी यताबाट जान्छ, यहीबाट
मेट्रोबाट होइन,
मेट्रोबाट यही लाइनबाट हो,
कुन
यो माथिको लाइनबाट ओह्रालो जान्छ हामी। ओह्रालो इन the sense सिधा त्यो साइडमा, तर
ब्याक साइड, हाम्रो ब्याक साइड
हाम्रो ब्याक साइड। ल
कहाँ हुन्छ कि अब। ल अहिले हामी कहाँ आइपुग्यो?
अहिले हामी यहाँ माथि देखाउ त, जम्बो इलेक्ट्रोनिकको हेड अफिस हो। जम्बोको साइड त तपाईँले सुनेको होला, हायरिङ पुरा हुन्छ नेपाल दार्जिलिङतिर, र जम्बोको हेड अफिस चाहिँ यही हो। नजिक छ हाम्रो रुमहरूदेखि चाहिँ, र हाम्रो अफिसदेखि नै नजिक छ।
मेट्रो आयो त।
यहाँ माथि मेट्रो।
यो जाने हाम्रो जाने मेट्रो त्यही हो। कहाँ बसेको भने जस्तो ठाउँ